टाढाको कुरा गरेको होइन। दाइ, अब तपाईँले कुनै पनि स्क्रिप्ट लिनुभयो होइन, finance, development bank, micro finance लिनुभयो होइन, अनि तपाईँले फुल फ्लेज त्यसलाई मात्रै बढाउनु लाग्यो भने तपाईँको सबै क्यापिटल लिएर भने सर, तपाईँले एउटा स्क्रिप्टलाई कतिसम्म लगाउनु हुनसक्छ? त्यो हजुरको अन्दाज कतिसम्म हुन्छ?
होइन, मैले यदि एउटा स्क्रिप्ट मात्र चाहेँ भने त 50,000, 1 लाख, 2 लाख, 5 लाख जति पनि लगाउन सक्छु नि एउटा मात्र स्क्रिप्टमा। तर क्वेसन के आउँछ भने त्यो 5 लाख पुर्याएर वा 10 लाख पुर्याएर who will be the buyer? पुरै किताब मैले किनिदिएँ होइन, बायरको होइन। सो बायर एउटा लजिकल ठाउँ पुर्याएर अनि त्यसपछि डिस्ट्रिब्युसन गर्दा राम्रो हुन्छ, मलाई यस्तो लाग्छ।
मैले यो क्वेसन सोधेको त सर किन भन्दा त्यो अस्ति महालक्ष्मी ब्याङ्कमा हुनुहुन्थ्यो नि त होइन, मैले यसो हेरेको किता 78 लाख किता तपाईँले बाइमा बस्नु भइरहेको थियो, अनि त्यो तपाईँको त्यो पावर त्यो हेरिरहेको थिएँ कि, अनि त्यो छक्क परेको, त्यस्तो किन्ने क्यापेसिटी छ एउटा मात्रै स्क्रिप्ट। त्यो अब त्यो महालक्ष्मी ब्याङ्क त अब कमर्सियल ब्याङ्क भयो नि त होइन, अनि तपाईँले सानो त्यो माइक्रो फाइनेन्सहरू त 80-90 हजार किता भएको पनि सेयर छ होइन, हजुरहरूले त्यो 2-3 लाख पुऱ्याइदिनुहुन्छ, त्यही भएर सोधेको। ल सर, thank you है हजुर, यो मार्केटको यस्तो पोजिटिभ कुरा गरिदिनु भएकोमा। Good night.
Good night. नमस्ते हजुर।
दाजु, एसएबिडिबिएल चाहिँ के हुन्छ होला? राइट आउँछ कि आउँदैन यसको?
सबै अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कको राइट आउँछ सबैको। अहिले फर्स्ट फेजमा 120 करोड पुर्याउनु नै पर्छ, सेकेन्ड फेजमा 250 करोड पुर्याउने। सो एउटा राइट खाएपछि अर्को राइट पनि आउने हो। सो एउटा राइट खाएपछि हामीले दोब्बर भयो भने हामीले बेच्न पायौँ भने त्यो सबैभन्दा राइट स्ट्राटेजी हुन्छ हाम्रो लागि है।
धन्यवाद।
धन्यवाद। अरू साथीहरू?
हजुर सर नमस्कार हजुर, जय श्रीराम।
जय सियाराम।
सर सन्चै आरामै हुनुहुन्छ नि? जय श्रीराम सर।
आरामै छु हजुर।
अनि के छ, पछिल्लो समयमा त नेप्से एकदम घटिरहेको अवस्था छ, कतिसम्म जाने हो यो?
हजुर।
के एनालाइसिस गर्नुभएको छ सर हजुरले?
होइन, यो घटे पनि यो बढ्नु नै पर्छ होइन। यो घटे त यसलाई अपर्च्युनिटीको रूपमा लिएको छु।
हजुर हजुर सर। अनि अर्को कुरो के सर, मैले अस्ति जिएमएलाई 2000मा मैले किनेँ, बाई गरेँ सर, होइन सर, दिनदिनै सर्किट हानीको हानी गरेर त्यो मैले गल्ती गरेँ कि के गरेँ होला सर? हजुरको एनालाइसिसमा यसो सुझाव पाउनु सर।
अब यो यस्तो छ कि हजुर, म फेरि भन्छु, 3वटा गोल्डन रुल याद गर्नुहोस् होइन। अब 2000मा तपाईँलाई यही थाहा छैन त्यसको खेलाडीको, उसँग एउटा कम्युनिकेट गर्न पाउनु भएको छैन, उसँग प्रश्न सवाल जवाफ गर्न पाउनु भएको छैन भने त्यहाँ 2000मा गएर छिर्नु कुनै बुद्धिमानीको कुरा चाहिँ छैन।
एकदम मैले एकदमै
र नयाँ कम्पनी हो, डिभिडेन्ड पनि आउँदैन न राइट आउँछ है।
हजुर हजुर हजुर।
यो कुराहरूलाई ध्यान दिएर अलिकति लगानी गर्नुभयो भने राम्रो हुन्छ।
मैले हजुरलाई भेट्न चाहेको सर, म हजुरसँग कसरी भेट्न सकिन्छ सर? प्रत्यक्ष केही न केही भेटेर कुरा गर्न मन लागेको हो
यो प्रत्यक्ष त हो, हामी अहिले बोलिरहेको छौँ, प्रत्यक्ष होइन।
भन्नाले अब हजुरसँगै अब यो त भयो कि अब लङ टाइम गफ गर्न, यसो केही आइडियाहरू सेयर गर्न, आइडियाहरू लिन मन लागेको।
त्यो लङ टाइम त हजुर तपाईँले मेरो अफिस पनि आउनुभयो भने पाउनुहुन्न। हेर्नुहोस्, 2-3 मिनटभन्दा बढी मैले कसैलाई दिनै सकेको छुइनँ। अब त्यो तपाईँ, म के भन्छु भने यहाँ अहिले जति बेर तपाईँले कुरा गर्न पाउनु भएको छ, भेट्दा त्यति पनि पाउनुहुन्न होइन।
हजुर
तर त्यसैले मैले के भन्छु भने तपाईँ 2 घन्टा बिगारेर आउनुहुन्छ, 2 घन्टा बिगारेर जानुहुन्छ भने त्यो तपाईँलाई अलिकति नराम्रो लाग्न सक्छ होइन।
हजुर सर, हजुर हजुर सर, हजुर
तर के गर्नु, मेरो टाइमलाई मैले म्यानेज गर्नु नै पर्छ। सो त्यसैले गर्दा म हजुरलाई भन्छु, हजुरले यहीँ तपाईँको केही यस्तै पर्सनल कुरा छ नि वा यस्तै केही कुरा छ भने आउनुहोस्, नत्र यो सोसियल मिडियाले आज हामीलाई नेक्स्ट लेभल पुर्याइसकेको छ, यसको फाइदा उठाऊँ हामी ज्ञान गुणको लागि है।
एकदमै एकदम सर। एनजिपिएलको अवस्था के होला सर? एनजिपिएल?
एनजिपिएल तपाईँको हाई क्याप छ, अर्को प्रमोटर खुलिसक्यो र प्रपर खेलाडी छैन, किन त्यहाँ तपाईँ बस्नु?
हजुर हजुर। पहिला त्यो खोल्नुभन्दा अगाडि जो मैले किनिसकेको थिएँ, त्यसपछि एभरेजिङ गर्नु पऱ्यो भने एभरेजिङ पनि गरेँ।
अब तपाईँले गल्ती गरिसक्नुभयो मान्नुहोस् भने त्यो गल्तीलाई हामीले सुधार्ने हो कि हामी त्यता एनालाइसिस गर्दै बस्ने?
हजुर
ट्रेडरसँग टाइम हुन्न एनालाइसिस गरिराख्ने।
हजुर।
So what we need to कि we should act fast, हामीले सेल गरेर हामी हाम्रो करेक्टिभ एक्सनतिर लागौँ होइन।
Yes. Okay, sure sure sir. Okay okay sir, thank you sir. हस् हस्।
अरू साथी
नमस्ते।
नमस्ते।
दाइ, त्यो 15 मिनटको न्युजले भोलि कस्तो रियाक्सन गर्ला दाइ हाम्रो चारवटा स्क्रिप्टमा चाहिँ?
हामीलाई त के फरक पर्दैन हजुर, हामीलाई के फरक होइन। जहाँको राखे साइया मार सकेन कोही, सुन्नु भएको छ, सो चिन्ता मान्नु पर्दैन होइन, त्यति त तुम पढ लिया?
ए, हुन्छ सर।
हजुर
दाइ।
हाम्रो हजुर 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 नमस्ते। ए, उहाँलाई तानिदिनुहोस् नि, बारम्बार लेख्नु भएको छ, एकछिन है म हेरेर तानिदिन्छु। हजुर नमस्ते नमस्ते।
हाम्रो अब राइट सेयर आएपछि त बुक क्लोज पछाडि त अब सर्किटको सर्किट फेरि माथि जाने होला है दाइ। मेरो विचारमा त्यस्तै लागिरहेछ।
हो, त्योभन्दा अगाडि नै दोब्बर भइहाल्छ मलाई लाग्छ, फेरि तल आएर फेरि सर्किटका सर्किट लाग्ने सम्भावना हुन्छ।
हजुर,
दाइ नमस्ते।
त्यही त म मेरो विचारमा चाहिँ त्यस्तै लागिरहेछ क्या दाइ।
हजुर
अब हजुरले पनि भनिराख्नु भएको छ होइन।
हजुर,
अब एक लेभलको अब यो समयमा अझै पनि अब राइट आउने समय त बुक क्लोज आउने समय त छ होइन दाइ?
2 महिना 3 महिना लाग्छ त्यो राइट खाने हो, अनि त्यसपछि अगाडि बढ्ने हो।
हो।
राइट नखाने गरी नछिर्नु होला कोही पनि, जसलाई छिर्नु छ राइट खाने गरी नै छिर्नु होला।
त्यही त राइट खाँदा पनि फाइदै भयो नि त। अब सर्किटको सर्किट लागेर माथि पुगेपछि त अब ठ्याक्क बुक क्लोज पछाडि अब त्यो भएको चाहिँ टक्क अब पहिलाको किने जतिमा पुग्यो भने पनि ठ्याक्क बेच्यो भने त सावा त पहिले आयो।
दोबर मैले भनिरहेको छु, दोबर भएपछि आधी बेच्ने हो, त्यति हो।
त्यसो गर्दा पनि दोबर त भइहाल्यो नि दाइ होइन र?
किन्ने राइट खाने, दोबर भएपछि आधी बेच्ने, त्यति हो फर्मुला।
ओके दाइ, ओके ओके, हस् हस्।
अरू साथी नमस्ते,
दाइ नमस्ते। आरामै हुनुहुन्छ?
आरामै?
कस्तो छ अहिले हजुरलाई?
मलाई ठिक छ हजुर।
अनि सुन्नु नि दाइ, यो 15 मिनटको कारोबारले हामीलाई कस्तो असर गर्छ यसो एकचोटि भनिदिनु न।
हेर्नुहोस् अब मार्केटलाई के असर पर्छ त्यो भन्न सक्छु, मलाई त यसले राम्रो नै गर्छ मैले जहाँसम्म बुझेको छु होइन। जहाँसम्म मार्केटको कुरा हो, मार्केटमा तपाईँको जुन लास्ट 2 मिनट 1 मिनटमा सबैले चाहे त्यो लो क्याप हुन्थ्यो वा हाई क्याप हुन्थ्यो, 10-10 किता खाएर उसले विचारले आफ्नो सेयरको भाउ बढाउँथ्यो होइन।
हजुर।
अनि अब त्यो बढाउँदैन, त्यो बढाएर फाइदा हुन्न। सो त्यो 10-10 किता खाएर पनि जुन 5-10 पोइन्ट बढ्थ्यो नि त्यो पनि बढ्दैन।
हजुर।
त्यो काका मामा डाकाहरूले मार्केटलाई बिगार्नको लागि जुन रोल खेलेको छ त्यसको फल भगवान्ले उहाँहरूलाई पक्कै पनि दिनेछ भन्ने म आश गर्दछु।
ए हस् दाइ, हस्, त्यही बुझ्न खोजेको।
हस्,
दाजु जय नेपाल।
जय नेपाल। हजुर
आराम हुन्छ दाजु?
म एकदम आराम छु हजुर।
दाजु अब हामी अहिले अल्ट्रा लो क्यापमा छौँ होइन दाजु?
हजुर।
चारवटा लो क्यापमा छौँ। अब धेरैले यो राइट सेयरहरू आएपछि त प्राइस घट्छ घट्छ, यो त 200 400 500 आउँछ भनेर भनिरहेछन्। अब अरूहरूको कुरो, अरू अरू स्क्रिप्टहरूको राइट सेयर आएपछि घट्ने स्वाभाविक पनि देखिन्छ प्राइस एडजस्ट भएपछि। तर मैले के सोचेको छु भने दाइ, यो हामी अहिले जुन अल्ट्रा लो क्यापमा छौँ, उनीहरू अहिले लगभग प्रदेश स्तरकै लगभग सबै लो क्याप छन् दाजु, होइन? अब राइट सेयर त यिनीहरूले राष्ट्रिय स्तरको बन्नको लागि ल्याउँदैछन् दाजु।
हो
राष्ट्रिय स्तरको भइसकेपछि त यिनीहरूको त व्यापक सुधार आउँछ यिनीहरूको पर्फर्मेन्समा।
पक्कै पनि।
अनि हाम्रो त 4 गुणा 5 गुणा त त्यसरी पो बढ्ने हो भन्ने मैले सोचेको छु। यो मेरो सही अनुमान हो कि गलत हो दाजु?
तपाईँले एउटा कुरा सोच्नुहोस्, 50 करोडको कम्पनी 250 करोड पुग्दाखेरि 1:4 को
त्यही भने मैले त त्यो सोचेँ दाजु, त्यो सही सोचेँ कि गलत सोचेँ?
हो, मैले यसलाई अझै एक्सप्लेन गरिदिन्छु। 50 करोडको कम्पनीलाई 250 करोड हुनको लागि 1:4 को राइट आउनु पर्यो, ठिक छ।
हो दाजु।
1:4 को राइट यदि कुनै स्क्रिप्ट 1100 छ भने 400 रुपियाँ तपाईँले हाल्नु पर्यो इन टोटलमा, 1500 भयो।
हजुर दाजु।
1500 डिभाइड बाई 5, 4 प्लस 1 कित्ता भनेर 5 कित्ता हुन्छ तपाईँको हातमा।
हो
1500 डिभाइड बाई 5 गर्दाखेरि 300 रुपियाँ पर कित्ता पर्यो।
पऱ्यो।
300 रुपियाँमा कुन चाहिँ तपाईँको डेभलपमेन्ट ब्याङ्क छ? सबै 500 600मा छ
त्यही त, यसले त राइट त डबल राइट पचाउँछ जस्तो लाग्यो क्या अहिले आउनेवाला तत्कालवाला।
होइन? यो च्याटलाई अफ नगर्नुहोस् नि जेनिसाजी, होइन? सो के भन्नुभयो हजुर?
त्यही त, राइट त यसले त्यसै पनि पचाउने देखियो नि, जस्तो हामी जस्तो ठुल्ठुलो कम्पनीमा राइट खाँदै छैनौँ, त्यो बुझाउन हाम्रो साथीहरूले पनि बुझ्न पर्यो भन्ने कुरा हो। हामी जति 1000 जना जोडिएछौँ।
यो यस्तो छ कि साथी हजुर, यसमा हामीले बुद्धि भएका र खुल्ला दिमाग भएका मान्छेलाई बुझाउन सक्छौँ। मूर्खलाई ज्ञानको सट्टा तपाईँले पैसा दिनुहोस्, लात्ती हान्नुहोस्, केही फरक पर्दैन। अब कुरा यो छ, मान्छेले भन्छन् कमर्सियल ब्याङ्कमा पनि त राइट आयो, के भयो?
ए
ए बाबा, कमर्सियल ब्याङ्क 1600 करोड 2000 करोडको, यहाँ मात्र 250 करोडको कुरा भइरहेछ। मार्केट क्याप कति हुन्छ फ्लोटेड सेयरको? 250 करोडमा 125 करोड रुपियाँ मात्र हुन्छ तपाईँको पब्लिक सेयर। 125 करोडको 300 रुपियाँले 375 करोड रुपियाँ आउँछ। 375 करोड रुपियाँको कम्पनीलाई के तपाईँको 600-700 रुपियाँ पुर्याउन सकिँदैन? कस्तो मूर्खवाला कुरा गर्नुहुन्छ यार साथीहरूले कोही कोही, होइन? र यस्तो ढिलो छ भने किन यहाँ समय बिगार्दै हुनुहुन्छ?
हो दाजु,
यहाँ हाम्रो लाइफमा त समय नबिगार्नुहोस् नि यार, कतै अरू गएर हाम्रो कुरा काटेर समयको सदुपयोग गर्नुहोस्। हामीसँग यो डिस्ट्रक्टिभ कुरा, नेगेटिभ कुरा गरेर केही हुनेवाला छैन है। प्लिज सरी है कसैलाई चित्त दुख्छ भने, तर प्लिज यो लाइफ छोडिदिँदा राम्रो हुन्छ हजुरलाई है।
सही हो दाजु।
ल अरू साथी
अनि दाजु एउटा अर्को कुरा, एउटा हजुरलाई पर्सनल, अब हजुर ए त्रिवेणी पनि नुहाउन आउनु पऱ्यो क्या दाजु, हामी यता यो म
हुन्छ, पक्कै पनि हजुर, पक्कै।
दाजुलाई यो एकदम मेरोबाट आग्रह भयो है।
हस् हजुर, thank you, धन्यवाद।
हस् हस् दाजुलाई धन्यवाद।
अरू साथी
सर, सिआरबिएललाई अझै कति टाइम लाग्छ होला?
के को लागि हजुर? सिआरबीलाई
सिआरबिएललाई ट्रेन्ड समात्न?
होइन, समाज छ हजुर, मोरलले समाज छ, चिन्ता मान्नु पर्दैन। केही दिन पर्खिनुहोस्, धेरै कुरा हुनेवाला छ
ए हुन्छ सर।
है।
यो मेरो कमेन्ट चाहिँ के भएर मेरो चाहिँ अफ भइरहेको छ कि मेरो लिएर लेख्नु दिइरहेको छैन।
अरू साथी?
मैले हो त चेक गरिरहेको थिएँ, त्यही भएर सर्टै अफ भएको यो।
ए ल,
अब मेरो अफ भएछ, मेरो मलाई लेख्न दिएको छैन। अब मैले अघि दिउँसो खै कसले के भनेर हाँसेको इमोजी पठाएको थिएँ, त्यो भएर लेख्नु त किन हो किन,
मलाई थाहा भएन।
म त्यही भएर सेटिङ हेरिरहेको छु।
ल ल ल,
दिपेन्द्र सर।
हजुर
ओके, मैले त्यो एनजिपिएल राइट सेयर पनि भरेर बसेको सर, मैले के गर्नु त सर? त्यसलाई सेल गरौँ सर अब?
हजुर, पक्कै पनि हाई क्याप छ, कुनै पोइन्ट छैन टाइम वेस्ट गर्नु त्यहाँ। हजुर,
हजुरहरूले कुनै हाइड्रो पावरको प्रमोटर सेयर लियो भने होइन, अनि त्यसको आइपिओ मैले दुई तिनवटाको लिएको छु होइन, अनि त्यसको आइपिओ आउँछ कि आउँदैन, त्यसको ग्यारेन्टी हुन्छ कि त्यो पाइपलाइनमा त छ होइन, त्यो आउँछ कि आउँदैन ग्यारेन्टी हुन्छ कि के हुन्छ सर?
ग्यारेन्टी केही पनि छैन यहाँ।
होइन कि अब दुई अब त्यो सेयर बेच्ने मान्छेले त अब हुन्छ हुन्छ आउँछ आउँछ भनेर बेच्यो होइन, अब त्यो 5-6 महिना भएको अहिलेसम्म आएको छैन। अनि त्यही कुरा थोडा सोधेको, दुईवटा कम्पनी लिएको छु भने त्यो फिक्स हुन्छ सर?
ठिक छ। अब के थाहा हजुर, लिइसकेको कुरामा अब किन सोच्नु र है। अरू साथीहरू बोल्दै जाऊँ है।
नमस्कार
नमस्कार हजुर।
हजुर, सरलाई एउटा क्वेसन सोधौँ भनेर सर, एउटा राय मागौँ भनेर। अलिकति फाइनेन्समा फसिएको थियो र अहिले फाइनेन्सलाई बेचेर डेभलपमेन्ट लो क्यापतिर सिफ्ट हुँदाखेरि कस्तो हुन्छ सर? हुन्छ कि
मजाले हुन्छ हजुर, मजाले हुन्छ।
अलिक के भन्छ, अलिक हाईमै परिएको थियो अलिकति गुडविलमा।
छैन, त्यो सबै घाटा रिकभर गर्छ होला मलाई लाग्छ यो।
गुडविलमा 800-900 किता जति बाई थियो मेरो, 1000 900 950 जति डब्लुसी छ। अब बेच्न पनि सकिएन, अलिक लसै जस्तो भयो कि। अनि के गर्ने के गर्ने भनेर बेचेर अस्ति सिफ्ट हुन पनि सकिएन। बिचमा फेरि अलिकति म बिचमा ग्याप भएँ, अनि छुटिहाल्यो कि के गरौँ के गरौँ भयो क्या सर। अनि त्यही भएर एकचोटि हजुरसँग सोधौँ भनेर।
अब अहिले मौका छ हजुर, अहिले बढेको छैन त्यस्तो।
सो अहिले सिफ्ट गर्दा चाहिँ हुन्छ है।
ए भनेपछि यो गुडविललाई फ्यालेर डेभलपमेन्ट लो क्यापमा जस्तो सिन्धुतिर सिफ्ट भयो भने त्यो रिकभर गर्न सकिन्छ नि सर है?
मजाले मजाले हुन्छ।
ए हस् सर, त्यही सोधौँ भनेर त्यही गर्नु पर्यो। हस्, धन्यवाद।